रास्वपाले सुदन गुरुङलाई चाहिँ गृहमन्त्री बनाउने भन्ने खालको निर्णय गरेछ। त्यो निर्णय अरू कसलाई मन पर्यो कसलाई मन परेन त्यो थाहा छैन, तर मलाई चाहिँ मन पर्यो। किन मन पर्यो भने आज मैले समाचार हेरेको धेरै टिका टिप्पणीहरू आइरहेको थियो क्या, जस्तो के अरे बालक भयो, सानो भयो, राजनीतिको अनुभव छैन, पोख्त छैन, के छैन, यहाँ छैन उहाँ छैन भन्ने खालको किसिमको यहाँ टिका टिप्पणीहरू आइरहेको थियो। मैले पनि समाचारमा पढिरहेको थिएँ। तर मलाई चाहिँ सुदन गुरुङ गृहमन्त्री भएको साह्रै राम्रो लाग्यो। किन राम्रो लाग्यो भने आज बिहानै एउटा समाचार आइरहेको थियो, दुईजना दावेदार छन् गृहमन्त्रीमा, एकजना डिपी अर्याल, एकजना सुदन गुरुङ भन्ने खालको समाचार मैले पढिरहेको थिएँ। जुन किसिमको समाचार पढ्दाखेरि मैले तत्काल एउटा स्ट्याटस लेखेको थिएँ, यदि डिपी अर्याल या सुदन गुरुङ को चाहिँ मनपर्छ तपाईँहरूलाई भनेर लेखेको थिएँ। तर मलाई चाहिँ सुदन गुरुङ भइदिए हुन्थ्यो भन्ने खालको मैले आफ्नो धारणा राखेको थिएँ। मलाई के मानेमा चाहिँ सुदन गुरुङ भइदियोस् जस्तो लाग्छ भने जुन फर्स्ट डेदेखि 24 गते पछि है, 24 गते पछि मैले 23 उता हेरेको छैन, 24 गते पछि जुन किसिमको सुदन गुरुङले एउटा भूमिका खेले, त्यो भूमिका एक किसिमको अर्कै थियो। उनले एकदमै राम्रो भूमिका खेलेका थिए र त्यस पछाडि उनी दिन प्रतिदिन दिन प्रतिदिन आउँदै गर्दाखेरि उनले जुन खालको अभिव्यक्तिहरू दिएका थिए ती अभिव्यक्तिहरूलाई हेर्दै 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 धेरै निहाल्दै आइराखिएको थियो। त्यस पछाडि हो सुदन गुरुङ जतिको मान्छेले चाहिँ यो जुन किसिमको यो जेनजी मुभमेन्ट भयो त्यस पछाडि कसले न्याय पाउनुपर्ने, कसलाई अन्याय भयो, यो कुराहरू चाहिँ यिनले गर्न सक्छन् है। किनभने यिनी एक अलिकति हाँक्की खालको होइन, एउटा इमान्दारिता है, इमान्दारितातिर इमान्दारी हाँक्की स्वभावका होइन हो। कुनै पनि निर्णयलाई चाहिँ यिनले यो निर्णय चाहिँ गर्नुपर्छ है। अब जस्तो हिजो अस्ति चुनाव जितेपछि उनले व्हाइट बडी काण्ड होइन, व्हाइट बडी काण्डको लागि चाहिँ छानबिन गर्नुपर्छ भनेर चाहिँ उनले एउटा प्रतिवेदनै बुझाएका थिए। त्यस्तै किसिमका चाहिँ यिनले गर्न सक्छन् होइन। हामी त पछिल्लो समयमा यी काण्ड साण्डहरूमा धेरैमा फँसेका छौँ नि त होइन। ती फँसेका होइन धेरै कुराहरू छ नि त, भ्रष्टाचारका काण्डहरू, ती चाहिँ पल्टाउन सक्छन्। तिनमा चाहिँ ती कुराहरूमा चाहिँ यिनले न्याय दिन सक्लान् भन्ने खालको चाहिँ ममा धारणा थियो क्या। त्यही भएर पनि मैले सुदन गुरुङ हुनुपर्छ भन्ने खालको एउटा अभिव्यक्ति राखेको थिएँ र यिनले गर्न सक्छन् जस्तो पनि लाग्छ क्या। किनभने यिनी कसैसँग डराउने खालको स्वभावका छैनन्। पछिल्लो अभिव्यक्तिहरू सुनौँ हामीले होइन, धेरै सुनिएको छ यिनको अभिव्यक्तिहरू। यिनले गर्न सक्छन् कि होइन, कसै कुन केही कुरा अन्यायमा परेको छ भने यिनले न्याय दिन सक्छन् कि भन्ने खालको चाहिँ सोचेर चाहिँ मैले आफ्नो धारणा राखेको थिएँ। त्यही भएर सुदन गुरुङ गृहमन्त्री भइराख्दाखेरि तपाईँहरूलाई कस्तो लाग्यो? यिनले यी जति पनि भ्रष्टाचारका फाइलहरू छन् ती फाइलहरूलाई यिनले कन्टिन्यू ओपन गरेर कन्टिन्यू गर्न सक्छन् र गृहमन्त्री हुँदाखेरि यिनले अगाडिका मन्त्रीभन्दा अझ राम्रो काम गर्न सक्छन्? आफ्नो राय चाहिँ कमेन्ट बक्समा गर्नु होला है त। हेरौँ है,